मानिसहरूको उपस्थिति रहेको थियो। र विशेष गरी यो पट्टामाथि चाहिँ जुन प्रकारको अहिले राजनैतिक चलखेल भइरहेको छ, यसमा सत्ताले के कसरी हेरिरहेको छ, विशेष गरी आजको घटनाको लाई पृष्ठभूमि बनाएर पार्टीले कसरी हेरिरहेको अवस्था छ?
सबैभन्दा पहिला आजको यो जुन चाहिँ र्याली भयो, साथै यहाँको जुन र्याली सकेर एउटा सभामा जुन परिणत भएको थियो, वास्तवमा त्यसको एजेन्डा पट्टा जस्तो त लागेन। मैले अलिअलि खबर राखेको थिएँ के के यहाँ चर्चा हुँदैछ भन्ने। विशेष गरी भागो प्रमुख अनि भागो प्रमुखका अध्यक्ष अनित थापाज्यूलाई गाली गर्नु मात्र एउटा सभा राखे जस्तो, किन हामीले देखिरहेका थियौँ अजय एडवर्डको पार्टी, यसको अगाडिको जुन पार्टी थियो त्यो पार्टीको स्थापना कालदेखि प्रत्येक वर्षको स्थापना दिवस बीजीपीएमलाई गाली गर्नु बाहेक अरू एजेन्डा थिएन उहाँहरूको। अहिले पनि पोलिटिकली कुनै एजेन्डा छैन। जहाँसम्म पट्टाकै कुरा छ भने उहाँहरूले जुन मैले बारम्बार देखेँ त्यो 5 डेसिमल भन्ने कुरा चाहिँ र्यालीमा एक दुईजनाले त्यहाँ सम्बोधन गरेको देखेँ, तर त्यसमा पनि के हो भने 5 डेसिमलको यो च्याप्टर क्लोज भइसक्यो। तपाईँले नोटिफिकेसनै हेर्नु हो भने एज is where is आइसक्यो। तपाईँले उदाहरणै यदि हेर्नु हो भने पनि 3-4 दिन अघि नै हामीले सार्वजनिक गरिदिएको छौँ, छोटा पुबुङमा 5 एकडसम्म जमिन पाएका छन् चिया बारीमै। अनि 5 एकडसम्म यदि जमिन पाएका छन् भने कुनै व्यक्ति, कुनै नेता र कुनै सङ्गठनले चाहिँ 5 डेसिमलको कुरा गर्छ भने ऊ आउटडेटेड छ, उसको जुन सोच छ ऊ अपग्रेडेड छैन। पोलिटिक्समा के भइरहेको छ, समाजमा के भइरहेको छ, जुन मुद्दा लिएर ऊ बोल्दैछ त्यसको रिलेभेन्स छ कि छैन। किनभने 5 डेसिमल होइन, अब त 5 एकड, एकड एकडमा मानिसहरूले चियाबारीमा जमिन पाएको हामीसँग दस्तावेज छ। तपाईँ पत्रकार वर्गलाई पनि म आग्रह गर्न चाहन्छु, यदि समय मिल्यो भने तपाईँहरूले पनि छोटा पुबुङमा गएर सर्वे गर्दा हुन्छ। अझै एडवर्डहरू मैले देखेँ धेरैजना यो जनसभामा आउनको निम्ति, यही मिरिकमा आउनको निम्ति दार्जिलिङबाटै धेरैजनालाई लिएर आएका थिए। म त्यही बाटोबाट आउँदाखेरि धेरै गाडी यताबाट गएको देखेँ। वास्तवमा मिरिकका लोकल व्यक्ति त्यति थिएनन्, बाहिरकै व्यक्ति देखेँ मैले। त्यही बाटोमा आउँदा बिचमै पर्छ छोटा पुबुङ, त्यहाँ एकैछिन रोकेर पस्नुभएको भए सायद आफ्नो जुन अज्ञानता छ त्यो अज्ञानता दर्शाउनु पर्ने थिएन होला। उहाँहरू पट्टा सम्बन्धी केही जान्नुहुन्न भन्ने कुरा त स्पष्ट छ। अनि यो 5 डेसिमल च्याप्टर क्लोज, अब 5 एकडसम्मको पट्टा बाँडेको उदाहरण छ हामी समक्ष। त्यसले गर्दाखेरि यो राजनीतिक देश एउटा पोलिटिकल स्टन्ट अनि त्यो पनि मुद्दा नभएको कारणले गर्दाखेरि चाहिँ खालि यो 5 डेसिमललाई हल्लाइरहनु भएको छ। तर खासमा यो 5 डेसिमलको च्याप्टर अस्ति क्लोज भइसक्यो। अहिले एज is where is, as is where इजमा survey हुँदैछ, एज is where इजमै अहिले पट्टा बाँड्ने काम पनि भइरहेको छ।
अच्छा, भनेपछि तपाईँको धारणा अनुसार यो अज्ञानताको कारण नै विपक्षीले यो मुद्दालाई यति बिघ्न उछालिरहेको अवस्था हो। यहाँ त केही त्यस्तो राजनीतिक गन्धहरू,
राजनीतिक स्वार्थको कारणले अज्ञान हुनुहुन्छ कि त उहाँ साँच्चै नै अज्ञान भएर अज्ञानताको प्रदर्शन गर्नुभएको छ। म अझै अर्को उदाहरण दिँदैछु। 30% जुन चाहिँ अहिलेको जुन टी टुरिज्म पोलिसीमाथि पनि उहाँले वक्तव्य दिएको मैले अलिकति जानकारी पाएँ। अब 30% नोटिफिकेसन क्यान्सल गर्नु भन्नुहुँदैछ, नोटिफिकेसन आएकै छैन, अनि त्यसले पनि बुझिन्छ उहाँको अज्ञानता कुन स्तरमा छ भन्ने। अर्को विषय उहाँहरू आफैले भन्नुहुँदैछ सरप्लस ल्यान्डै छैन भन्नुहुन्छ, फेरि सरप्लस ल्यान्डै छैन भनेपछि किन यत्रो तमासा, त्यो पनि बुझिँदैन। त्यसले गर्दाखेरि जुन मुद्दाहरूमा उहाँहरूले यत्रो गर्नुभयो, वास्तवमा यो तमासा गर्ने खासै केही पनि छैन। उहाँहरूको राजनीतिक महत्त्वाकांक्षा होला, तर पोलिटिक्स गर्ने उहाँको रहर हुनाले गर्दाखेरि कहीँ न कहीँ आफ्नो अज्ञानता प्रदर्शन गर्नु भइरहेको छ। जनतालाई एउटा कुरा भन्न चाहन्छु, यो 30% जुन टी टुरिज्म पोलिसी छ त्यसलाई लिएर मैले हिजो मात्रै पनि उहाँहरूसँग एउटा बेलुका प्यानल डिस्कसन हुँदै थियो, त्यो प्यानल डिस्कसनमा पनि क्लियरली भनिदिएको छु, चियाको बुट्टा उखाल्नु पाउँदैन, त्यहाँनिर जुन लोकल रेसिडेन्ट्स जसको चाहिँ ल्यान्ड छ आफ्नो है, त्यो लोकल रेसिडेन्ट्सलाई पनि चलाउनु पाउँदैन टी टुरिज्म पोलिसीकै अन्तर्गत हेर्नु हो भने। त्यसैले गर्दाखेरि पनि तपाईँले यदि आफ्नो ल्यान्ड सर्वे गराएर रेकर्डमा राख्नुभएको छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसपछि तपाईँलाई 15% र 30%को सुर्ता नै छैन। अनि 15% हुँदाखेरि पनि त कसैको जमिन जान सक्थ्यो, तर कसैको गएको छैन। यहाँबाट पनि हामीले बुझ्नुपर्छ सरकारको इन्टेन्सन या सरकारको जुन विषय लिएर हामी राजनीति गर्न खोजिरहेका छौँ यो दुई चारजना व्यक्तिहरूले, उहाँहरूले टी टुरिज्म पोलिसीमा त्यस्तै उहाँहरूलाई आपत्ति थियो भने 19देखि रोक्थे, हिजोदेखि आएको होइन नि त यो टी टुरिज्म पोलिसी त, तर त्यति बेला केही गरेनन्। अहिले केवल राजनीतिक रोटी सेक्नको निम्ति जनतालाई भय उत्पन्न गराउँदैछन्, तर मार्गदर्शनको कुनै कुरा छैन। अनि मार्गदर्शन भनेको टी टुरिज्म पोलिसीदेखि सेफ हुनु हो भने तपाईँले आफ्नो ल्यान्डको सर्वे गराउनुहोस्, कुन दाग नम्बरमा मेरो अलैँची बारी पर्छ, कुन दाग नम्बरमा मेरो अदुवा बारी छ, कुन दाग नम्बरमा है हामीले खेती गरिरहेका छौँ र कुन दाग नम्बरमा चाहिँ मेरो घरेली कत्रो छ, त्यत्तिको तपाईँले सर्वे गराउनु भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। सुरक्षित हुनुको निम्ति चाहिँ सर्वे गराउनु पर्यो। सुरक्षित हुनुको निम्ति यो दुई चारजना अज्ञान केही कुरा नजान्ने नेताहरूको जनसभामा आएर र उनीहरूको कुरा सुनेर हुनेवाला केही पनि छैन।
तपाईँले यो भनिरहँदाखेरि त्यो पनि साधारणभन्दा साधारण जनताहरूकोबाट चाहिँ यो पट्टा विरोधी जुन प्रकारको हामीले क्यारेक्टर देखिरहेका छौँ, चरित्र,
त्यो जानकारीको अभाव हो। त्यसैले गर्दा म तपाईँलाई भन्दैछु, छोटा पुबुङमा तपाईँहरू गएर एकपल्ट हेर्नुहोस् पट्टा कस्तो पाउँदैछन्, कत्रो एमाउन्टको पट्टा पाइरहेका छन्। मानिलिउँ न, कसैले मेरो बारी छ, मलाई कसैले चम्कायो अरे, तिम्रो बारी कसैले खोज्छ भन्दाखेरि म पनि रिसाउने खालको या उत्तेजित हुने खालको एउटा प्रवृत्ति आउन सक्छ। तर सरकारले मेरो जत्रो जमिन छ त्यत्रै सर्वे गरिरहेको छ, अनि मेरो जत्रो जमिन छ त्यत्रै यदि मलाई मालिकाना अधिकार दिँदैछ र सरकारी सहुलियत दिँदैछ भने म त अभियसली त्यतातिर जान्छु नि त। तर यो कुराहरू भ्रममा राखिरहेको छ। आज यत्रो नेताहरू आए जसले चाहिँ यो जमिनको विषयमा बोल्छु भनेर आए, कुनै नेताले तपाईँहरूलाई जानकारी गरायो छोटा पुबुङमा चाहिँ एकड एकड जमिन पाउँदो रहेछ भनेर कसैले भन्यो? विरोध गर्ने कुनै नेताले किन आजसम्म यो कुरा बोल्दैन? विरोध गर्ने कुनै नेताले किन आजसम्म प्लान्टेसन लेबर एक्टमा श्रमिकहरूलाई शोषित गरेर राखेको छ भन्ने कुरा किन बोल्दैन? उहाँहरूले केवल दोषारोपण गरिरहेका छन्। जानकारी खुला छ, यसो पनि होइन हामीले लुकाएका छौँ भन्ने, कुन ठाउँमा छ कस्तो छ भनिदिएको छौँ। उहाँहरूलाई पनि छुट छ, उहाँहरूलाई पनि यदि साँच्चै जनतालाई मार्गदर्शन गर्नु छ भने जाँदा हुन्छ त, बाटोमै पर्थ्यो। त्यसले गर्दाखेरि त्यो भइरहेको कुरा चाहिँ लुकाएर, वास्तविकता लुकाएर, सत्यता लुकाएर चाहिँ जनतालाई मिसलिड गर्ने प्रयास हुँदाखेरि जनता अलिकति मिसलिड भएको मात्र हो। तर 5 डेसिमलको च्याप्टर क्लोज, अब 5 एकडको चर्चा सुरु गरौँ भन्न चाहन्छु म उहाँहरूलाई पनि।
आजको उपस्थिति जुन थियो, आजको ग्यादरिङ जुन थियो, त्यो सत्ताको निम्ति थ्रेटनिङ थियो कि हामीले काम गर्नुपर्ने रहेछ भन्ने? अथवा
होइन, अजय एडवर्डजीहरूको त त्यो गाली गर्ने जुन प्रवृत्ति थियो हामीले त्यही रुटिन देख्यौँ। मिरिकमै पनि उहाँले गर्नुभयो, त्यो सपोर्ट बेस काहीँ पनि देखेनौँ हामीले। बाहिरैबाट मानिसहरू उहाँले भाडामै लिएर आएको देखेँ, गाडी गाडी आएको थियो, गाडी गाडी फर्केर जाँदै थियो बाटोमा। अनि तेस्रो कुरा उहाँहरूको जुन लिडरसिपको मैले क्वालिटी देखेँ, हुन त एजमा मभन्दा धेरै सिनियर हो, राजनीतिक रूपले चाहिँ एउटा अनुभव त छ उहाँहरूको, तर त्यो अनुभव अलिकति ब्याड अनुभव होला, गाली गर्ने, धम्काउने, होइन, पट्टा के अरे सर्वे गर्न आउनेहरूलाई हामीले खेद्नुपर्छ भन्ने किसिमका त्यो चरित्र र त्यस्तै किसिमका राजनीति सिकेका व्यक्तित्व होला नि। त्यसैले गर्दा अध्ययन छैन उहाँहरूको, पट्टाकै विषयमा अध्ययन छैन, टी टुरिज्म पोलिसीमै कसलाई सुरक्षित राखेको छ, कसलाई चाहिँ खतरा छ, त्यो कुरा उहाँहरूलाई जानकारी छैन। फर्स्ट प्लसको कुरासम्म उहाँहरूलाई जानकारी छैन। 27 तारिकदेखि फर्स्ट प्लस छ, 31 तारिकसम्म हाम्रो यो फाइनेन्सियल इयरै सकेको हुँदैन, त्यसको पनि कुरा गरेको देख्छौँ। त्यसले गर्दा जानकारीको अभाव भएका धेरै व्यक्तिहरू एक ठाउँ भेला भएका छन् अनि उहाँहरूको प्रवृत्ति भनेको केवल गाली गर्ने हो। अनि त्यो सायद जनताले बुझेर नै होला मिरिकका जनता अघि आएनन्। दुई चारजना है, जुन हामीले यहाँ कतिपय लोकल व्यक्तिहरू भनेको नेतृत्व मात्रै देख्यौँ, जो जो अलिअलि उनीहरूको पार्टीमा एक दुईवटा पोर्टफोलियो होल्ड गरेर बसेका छन्, अदरवाइज बाँकी सबै व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ लोकल व्यक्तित्वहरू, तपाईँहरूले भन्नुहोस् होइन कतिजनालाई देख्नुभएको थियो। गर्दाखेरि त्यो बाहिरबाट मान्छे भेडा मतलब भेला गरेर चाहिँ आफ्नो एउटा राजनीतिक स्टन्ट गर्ने कोसिस गर्नुभयो। आफ्नो मूर्खता, आफ्नो अज्ञानता जुन पनि विषयहरू उहाँले गर्नुभयो त्यसमा केही जानकारी छैन भन्ने उहाँले प्रुभ गर्नुभयो। अब त्यो पनि अझै दिनमा उदाङ्गो भइहाल्छ। तपाईँहरूले यदि एकपल्ट छोटा पुबुङ यदि कुनै दिन समय मिलेछ तपाईँहरूको भन्ने, र उहाँहरूलाई पनि आग्रह गर्छु उहाँहरू स्वयं पनि गएर यदि जानकारी लिनु हो भने आफू कति अज्ञान थिएछु, यहाँ गरेको कुराहरू कति मूर्खतापूर्ण थियो भन्ने उहाँहरूले आफै बुझ्नुहुन्छ।